कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। न्यायाधीश नियुक्तिको सिफारिस विवाद झनै अल्झियो। सभामुखले क्षेत्राधिकारको उल्लंघन गरेको कानूनविदहरूको आरोप। संसद सचिवालय भन्छ स्थापित नजिरकै आधारमा सिफारिस फिर्ता भएको हो। सगरमाथा आरोहण तयारीका लागि आवश्यक पर्ने बाटो मर्मत र डोरी टाँग्ने काम सुरु। हिउँ पहिरो र भूकम्पका कारण रोकिएको सगरमाथा आरोहण यो सिजन सुरक्षित हुने विश्वास। भूकम्पले क्षति पुर्याएको जिरीको पुनर्निर्माणमा स्थानीय बासिन्दा आफै जुटे। भग्नावशेष नहटाइँदा यस वर्ष भक्तपुरको बिस्केट जात्रा प्रभावित हुने। र सिमरा गोल्ड कपको उपाधिका लागि रूपन्देही 11 र विजय युथ भिड्ने। आज भएको दोस्रो सेमी फाइनलमा वीरगंज युनाइटेड 1-0ले पराजित।
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस 11 जना न्यायाधीशको नामावलीलाई सभामुख ओन्सरी घरतीले पत्र मार्फत न्याय परिषदमै फिर्ता गर्नुभएपछि विवाद उत्पन्न भएको छ। संसदीय सुनवाईको प्रक्रियागत जटिलतालाई देखाउँदै सभामुखले पत्र मार्फत नाम फिर्ता गर्नुभएको हो। नेपाल बार एसोसिएसनका उपाध्यक्ष टीकाराम भट्टराईले सभामुखले अगाडि बढाउनु भएको प्रक्रियालाई सच्याउनु पर्ने बताउनुभयो। सभामुख घरतीले नामावली फिर्ता पठाएर आफ्नो क्षेत्राधिकारको उल्लंघन गरेको आरोप भट्टराईको छ।
निर्णय बमोजिम पनि होइन, राजनीतिक दलहरूको परामर्शको आधारमा पनि होइन। त्यसो भएको हुनाले यसमा उहाँले स्वविवेक प्रयोग गर्नुभएको छ। संविधान बमोजिम न्याय परिषदको निर्णयको वैधतामा प्रश्न उठाउने अधिकार उहाँलाई छँदै छैन। त्यसैले उहाँले आफ्नो अधिकार क्षेत्र नागेर त्यो निर्णय गर्नुभयो, नम्बर एक कुरा। नम्बर दुई, दुखद, दुर्भाग्यपूर्ण र आश्चर्यजनक कुरा के छ भने सभामुख जस्तो गरिमामय पदमा बसेको मान्छेले लेखेको चिठीमा नेपालको संविधानलाई 4 ठाउँमा त्यसको नाम नेपालको संविधान 2072 भनेर कोट गरिएको छ। यसले सिधै उहाँको कार्यक्षमतामा प्रश्न उठेको छ।
संसद सचिवालयले भने स्थापित नजिरकै आधारमा सभामुखले सो प्रक्रिया अपनाउनु भएको बताएको छ। संसदको कार्य सञ्चालन नियमावली बनि नसकेको, संसदीय सुनवाई समिति गठन नभएको र न्याय परिषद समेत गठन भइ नसकेको भन्दै सभामुख घरतीले भने न्याय परिषदको पत्र कार्यान्वयन गर्न नसकिने भन्दै फिर्ता पठाउनु भएको थियो।
संसदीय सुनवाई सम्बन्धी व्यवस्था नभएकै कारणबाट त्यो पनि फिर्ता गएको छ। यसै कारणले हामीले तीनटा उदाहरणहरू संसद व्यवस्थापिका संसदले सुनवाई गर्नुपर्ने यी तीनटै कुराहरूलाई हेर्नुभयो भने यसको कुनै पनि एकदमै वस्तुता कुनै पनि परिवर्तन चाहिने त्यसमा चाहिँ नि कानुनी रूपमा कुनै फरक देखिँदैन। अब न्याय अरू गरेको न्याय परिषदको मात्रै फिर्ता भएको अवस्था होइन र यो अवस्थाको बारेमा यो सबै संस्था र सबैलाई यो जानकारीमै छ। त्यसै तिनै ग्राउन्ड तिनै आधारहरूमा नै सम्माननीय सभामुखज्यूको निर्णय अनुसार नै त्यो पत्रलाई फिर्ता पठाइएको हो।
सर्वोच्च अदालतमा 22,000 मुद्दा विचाराधीन छन्। तीमध्ये 9,000वटा मुद्दा 2 वर्ष नाघिसकेका छन्। सर्वोच्चमा 11 जना न्यायाधीश पद रिक्त हुँदा मुद्दाको छिनोफानो हुन ढिला भएको छ। लामो समय सर्वोच्च अदालतमा न्यायाधीश नहुँदा सामान्य मुद्दा लिएर दूरदराजबाट आउने सर्वसाधारण पेशी थामेर मात्रै फर्कनु पर्ने बाध्यता छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समानुपातिक र समावेशी सिद्धान्तको आधारमा न्यायाधीश नियुक्ति गर्न माग गरेको छ। न्याय परिषदले हालै सर्वोच्च अदालतमा गरेको न्यायाधीशको सिफारिस समावेशी नभएको ठहर गर्दै यस्तो माग गरेको हो। आज काठमाडौँमा बसेको मोर्चाको बैठकले सर्वोच्च अदालतको न्यायाधीश सिफारिस राजनैतिक आस्था र भागबण्डाको आधारमा भएको भन्दै आपत्ति जनाएको छ।
सर्वोच्च अदालतका निमित्त न्यायाधीशहरूको गरेको नियुक्ति समानुपातिक समावेशिताको सिद्धान्त विपरीत, संविधानमा रहेको सामाजिक न्यायको हकको विपरीत यो नियुक्ति हो।
मोर्चाले भोलि प्रधानमन्त्रीलाई मधेसका माग बारेमा पुनः ध्यानाकर्षण गराउने भएको छ। भोलि मोर्चाले अल्टिमेटम सहित लिखित रूपमा ध्यानाकर्षण गर्न लागेको बताइएको छ। आजको बैठकमा मोर्चाले यसअघि गरेको आन्दोलनको समीक्षा समेत गरेको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रालयहरूबीच किन समन्वय नभएको होला? ए नीतिगत अस्पष्टताले, बी प्रशासनिक नेतृत्व कमजोर भएर, सी गठबन्धन सरकारको बाध्यताले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत अस्पष्टतालेमा 10%, बी प्रशासनिक नेतृत्व कमजोर भएरमा 45%, सी गठबन्धन सरकारको बाध्यतालेमा 45%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, न्यायाधीश नियुक्तिको सिफारिस किन विवादित भएको होला? ए राजनीतिकरण भएर, बी समन्वय नभएर, सी क्षेत्राधिकार नबुझेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कंग्रेसको 13औं महाधिवेशनको केन्द्रीय सदस्य पदका लागि भएको निर्वाचनको दोस्रो दिन पनि मतगणना जारी रह्यो। आरक्षणतर्फ मुस्लिम कोटामा भने फर्मुल्ला मन्सुर विजयी हुनु भएको छ। एक सिट रहेको मुस्लिम कोटामा विजयी मन्सुरले 1226 मत प्राप्त गर्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी मोहम्मद अफ्ताब आलमले 1044 मत पाउनुभयो। खुल्लातर्फ अहिलेसम्म जम्मा 350 मतगणना भएको छ। उम्मेद्वार धेरै भएको र एक ठाउँ मात्रै मत गर्ने व्यवस्था भएकाले गणना ढिलो भएको छ। खुल्लातर्फ आज भएको गणनामा 214 मतसहित खुमबहादुर खड्काले अग्रता लिनु भएको छ। यसैगरी प्रकाश मान सिंहले 213, शेखर कोइरालाले 205, प्रदीप पौडेलले 201, प्रदीप गिरीले 200, बालकृष्ण खाँडले 200 र विमलेन्द्र निधिले 199 मत पाउनु भएको छ। यस्तै महेश आचार्यले 190, केबी गुरुङले 187, रमेश लेखकले 186, पूर्णबहादुर खड्काले 186 र विश्वप्रकाश शर्माले 181 मत प्राप्त गर्नु भएको छ। यस्तै रामशरण महतले 178, प्रकाश शरण महतले 177, धनराज गुरुङले 177, सुजता कोइरालाले 177, शंकर भण्डारीले 175 र गोपालमान श्रेष्ठले 171 मत पाउनु भएको छ। यसैगरी बलबहादुर केसीले 170, मेनेन्द्र रिजालले 168, चन्द्र भण्डारीले 162, नारायण खड्काले 160, ज्ञानेन्द्र बहादुर कार्कीले 159, एनपी साउदले 156 र डिना महालक्ष्मी उपाध्यायले 150 मत पाउनु भएको छ। बाँकी मतगणना भोलि पुनः हुनेछ। फागुन 24 गते भएको कंग्रेसको नयाँ नेतृत्वको निर्वाचनमा 3148 मतदाताले मतदान गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसले संविधान कार्यान्वयन गर्ने कामको अग्रसरता लिने बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीले अब संविधान कार्यान्वयनका लागि अग्रसरता लिने बताउनु भएको हो। संघीय प्रदेशको सीमाङ्कन लगायत मधेसका मुद्दा पनि समाधान गर्ने सभापति देउवाले प्रतिबद्धता व्यक्त गर्नुभयो।
संविधान कार्यान्वयनको सवाल छ, यसलाई पार्टीले पूरा गराउनेछ र मैले भन्ने गरेको छु सीमाङ्कन लगायतका मधेसी मुद्दा समाधान गर्ने प्रयास गर्ने, समाधान गर्नेछु, कुरा गर्नेछु। र अब महाधिवेशन, नेपाली काङ्ग्रेसको महाधिवेशनको सम्बन्धमा नेपाल विद्यालय सङ्घ छिटो निर्वाचन हुनुपर्छ, महाधिवेशन हुनुपर्छ। त्यसको लागि मैले अहिले व्यक्तिगत भन्नुभन्दा केन्द्रीय समितिको मिटिङबाट मैले 6 महिनादेखि एक वर्षसम्म हरेक भारतीय नेवी सङ्घ लगायतका सबै भारतीय सङ्गठनको यो अधिवेशन भएर नेतृत्व निर्वाचित हुनुपर्छ भन्ने हामी होस् भन्ने हामीहरू चाहिँ।
सभापति देउवाले लामो समयदेखि हुन नसकेको कंग्रेसका भातृ संगठनहरूको निर्वाचन 6 महिनादेखि एक वर्षभित्र गराउने बताउनुभयो। देशको समग्र आर्थिक विकासका लागि सुरक्षित लगानी भित्र्याउने सभापति देउवाले बताउनुभयो। सभापतिमा आफ्नो जित नभएर पार्टीका नेता र कार्यकर्ताले काम गर्ने जिम्मेवारी दिएको उहाँको भनाइ थियो। भूकम्पले निकै क्षति पुगेको दोलखाको पर्यटकीय क्षेत्र जिरीको पुनर्निर्माणमा स्थानीय बासिन्दा लागि परेका छन्। जिरीलाई 2 वर्षमा नमुना पर्यटकीय क्षेत्र बनाउने स्थानीयको योजना छ।
भूकम्पले दोलखाको मुख्य पर्यटकीय क्षेत्र जिरीमा पनि निकै क्षति पुग्यो। नेपालको स्विजरल्यान्ड उपनामले समेत परिचित जिरीका सम्पदालाई पुरानै अवस्थामा फर्काएर थप व्यवस्थित गरी कलात्मक घर निर्माण र पुनः आकर्षण पर्यटकीय गन्तव्य बनाउने अभियानमा स्थानीय बासिन्दा लागि परेका छन्।
पुरानो भन्दा राम्रो बनाउँछौँ र पुरानो भन्दा हामी चाहिँ एउटा पर्यटकीय हिसाबले रमणीय जिरीलाई बनाउँछौँ।
जैविक विविधतायुक्त पार्कहरू, सानोतिनो माथि पिकनिक पार्कहरू यस्तै यस्तै बनाउँदै गर्ने यी धेरै सानो कुराहरू भए, तर हामीसँग दुई चारवटा ठुल्ठुला दीर्घकालीन योजनाहरू पनि छन् र ती योजनाहरू सम्पन्न भयो भने वास्तवमा हामी फेरि पनि धेरै पर्यटकहरू भित्र्याउने र वास्तविक अर्थमा नेपालको स्विजरल्यान्ड जिरीलाई बनाउने काममा लागि पर्ने।
स्विस सरकारले स्थापना गरेको प्राविधिक शिक्षालय र अस्पताल भने स्विस सरकार आफैले पुरानै शैलीमा बनाइदिने भएको छ। त्यस्तै स्थानीय बासिन्दा आफै अग्रसर भएर जिरीमा रहेका सांस्कृतिक सम्पदा र पर्यटकीय क्षेत्रको पुनर्निर्माण गर्ने भएका छन्।
जिरीलाई थप आकर्षणको केन्द्र बनाउन कृत्रिम तालदेखि नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान गरी जिरीको पर्यटन गुरु योजना बनाउन लागि छ।
जिरीलाई व्यवस्थित ढंगले विकास गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई नै अर्को एउटा प्रस्ताव पठाएका छौँ, हाम्रो पर्यटन सम्बन्धी गुरु योजना बनाइदिनु पर्यो भनेर। वास्तवमा त्यो गुरु योजना बन्यो भने पर्यटनको क्षेत्रमा यो जिरीले एउटा पर्यटकीय नगरको रूपमा सार्थकता प्राप्त गर्छ।
हाल बन्द अवस्थामा रहेको जिरी विमानस्थल सञ्चालन हुनुपर्ने स्थानीय बासिन्दाले माग गरेका छन्। सगरमाथा प्रवेशद्वारका रूपमा समेत रहेको जिरीका होटल व्यवसायहरू समेत भूकम्पले क्षति पुगेपछि सगरमाथा जाने पर्यटकले समेत शास्ति खेप्दै आएका छन्। भूकम्पले क्षति पुगेका संरचना मर्मतपछि जिरी पुनः पर्यटकको रोजाइमा पर्ने स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, जिरी, दोलखा।
भूकम्पले क्षति पुर्याएका भग्नावशेष अहिलेसम्म नहटाइँदा भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा यस वर्ष प्रभावित हुने भएको छ। भूकम्प गएको 10 महिना बितिसक्दा पनि जात्रा मनाइने नगरको प्रमुख क्षेत्र भेलुखेलकै भग्नावशेष भक्तपुर नगरपालिकाले अहिलेसम्म हटाएको छैन। बिस्केट जात्राको लिङ्गो ठड्याइने भेलुखेल क्षेत्रमा भूकम्प पीडितहरूले अस्थायी टहरा बनाएर बसेका छन्। यस्तै नगरका विभिन्न ठाउँका घरहरूमा टेको लगाइएकाले पनि बिस्केटको रथ घुमाउन समस्या हुने भएको छ। जात्रा मनाउन समस्या परेको भन्दै स्थानीय बासिन्दाले भूकम्प पीडितहरूलाई अन्यत्र सार्न नगरपालिकासँग माग गरेका छन्।
आजसम्म हटायो भने हामी पर्सि पर्सिदेखि हामी डेलिगेसनै जान्छौँ।
नगरपालिकाले भने इन्धन सजिलै नपाइएकाले भग्नावशेष हटाउन समस्या परेको जनाएको छ। एक सातासम्म मनाइने बिस्केट जात्रा यस वर्ष आगामी चैत्र 27 गतेदेखि सुरु हुँदैछ। अब बाँकी समाचार। सगरमाथा आरोहणलाई सुचारू गर्ने प्रयास स्वरूप यस पटकको सिजनको तयारीका लागि आवश्यक पर्ने बाटो मर्मत तथा डोरी टाग्ने काम थालिएको छ। आरोहण पूर्वको तयारीको जिम्मा लिएको सगरमाथा प्रदूषण नियन्त्रण समितिले 10 जना आइसफल डाक्टर सहित 13 जनाको टोली खटाएर तयारी थालेको हो। यो टोलीले सगरमाथा आधार शिविरदेखि क्याम्प 2 सम्मको बाटो निर्धारण, निर्माण तथा डोरी टाग्ने काम गर्नेछ।
पुग्नसम्म चाहिँ क्याम्प 2 पुग्नसम्म चाहिँ जुन चाहिँ खुम्बु आइसफल भन्छन् त्यो चाहिँ हाम्रो सगरमाथाको आरोहणको क्रममा चाहिँ सबभन्दा चाहिँ खतरनाक चाहिँ बाटो अथवा खतरनाक ठाउँ मानिन्छ। त्यो क्राभर्सहरू थुप्रै छन् यताउता, हिउँको ढिस्काहरू एभालान्च आउनेहरू, त्यसलाई चाहिँ एक महिना टाइम लाग्छ तपाईँको।
यसअघिका दुईवटा सिजन मध्ये पहिलो सिजन हिउँ पहिरोबाट र दोस्रो सिजन भूकम्पका कारण सगरमाथा आरोहण हुन सकेको थिएन। समितिका अध्यक्ष आङदोर्जे शेर्पाले अहिलेसम्मको रिपोर्ट अनुसार त्यहाँको अवस्था सामान्य रहेको जानकारी दिनुभयो।
मिटर चाहिँ माथि पुगिसकेका छन्। अहिलेसम्मको त्यहाँको स्नो कन्डिसन, त्यहाँको अरू अरू सबै हेर्दाखेरि चाहिँ तपाईँको यसपालि चाहिँ राम्रो खालको आइसफलको बाटो चाहिँ हुनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लागेको छ। हेर्दै जान्छौँ, हामी हेर्दै जान्छौँ। सायद अब कठिनाइ धेरै नै त्यहाँ बाटो धेरै अप्ठ्यारो पर्ने जस्तो छ भनेपछि हामी सायद अरू अरू पनि हामी जस्तै बनाउन हेलिकप्टरहरूबाट लगेर हेलिकप्टरबाट रेकी गराएर त्यसरी पनि हामी गर्न सकिन्छौँ। अब त्यो चाहिँ अब अलिकति अझै अब 10-15 दिन हेर्नै बाँकी छ तपाईँको।
दुईवटा सिजन आरोहण हुन नसकेका कारण यो सिजनलाई निकै आशावादी ढंगले हेरिएको छ। सगरमाथाको आरोहण सुचारू नहुँदा यसअघि अनुमति लिएर आरोहणका लागि पर्खेर बसेकाको संख्या झण्डै 400 पुगेको छ। सरकारी संरचनाहरू अपाङ्ग मैत्री बन्न नसक्दा भोग्नु परेको पीड़ाहरूबारे अपाङ्गता भएका नागरिकहरूले प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराएका छन्। उनीहरूले संरचनागत अवरोधको अन्त्य गरी सरकारी कार्यालयहरूलाई अपाङ्ग मैत्री बनाइदिन आग्रह गरेका छन्। यस्तै अपाङ्गता भएकाहरूलाई सार्वजनिक यातायातले ओसार पसार गर्न नमान्ने गरेको पनि गुनासो गरेका थिए। सड़कमा हिँड्नै नसक्ने स्थिति रहेको र सड़क पेटीमा समेत जथाभावी गाडी रोकेर अवरोध गर्ने काम भइरहेको भन्दै उनीहरूले गुनासो गरेका थिए।
पर्यो भने बस रोक्दैन, त्यो समस्या छ। अपाङ्गता मैत्री बसहरूको व्यवस्था यातायात छैन। दोस्रो कुरो, सडक पेटीहरू अहिले भर्खर समाज कल्याण मन्त्रालयबाट हामी पेटीबाट आउँ भने पेटीमा ठ्याक्क गाडी लगाएर राखेको छ। भनेपछि हामी सडकबाट आउँदा त हामीलाई त भनौँ जोखिम भयो नि।
दिएका अधिकार कार्यान्वयन गर भन्ने माग राख्दै उनीहरू आज प्रधानमन्त्रीको कार्यालय सहित केही मन्त्रालय पुगेका हुन्।
विभिन्न चरणहरूमा विभिन्न जहाँ जहाँ सान्दर्भिक विषयहरू हुन्छ त्यो बेलामा त्यो विषयहरूलाई हामी छलफलमा ल्याउँछौँ र यहाँहरूले उठान गर्नुभएका कुराहरूलाई सम्बोधन गर्ने शीघ्रता शीघ्र र जहाँ जति जुन लेभलसम्म सम्बोधन गर्न सकिन्छ त्यसलाई सम्बोधन गराउँदै लैजाने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
नेपाल सरकारका अनुसार देशभर करिब 6 लाख अपाङ्गता भएका नागरिक रहेकोमा करिब 60,000ले मात्रै व्हीलचेयरको प्रयोग गर्ने गरेका छन्। सरकारी कार्यालयहरूलाई अपाङ्ग मैत्री बनाउन आग्रह गर्दै अपाङ्गता भएका नागरिकहरू आज प्रधानमन्त्रीको कार्यालय पुगेका थिए। उनीहरूलाई हामीले सोधेका थियौं, सरकारी निकाय अपाङ्ग मैत्री नहुँदा सेवा लिन तपाईलाई कतिको कठिन छ? हेरौं उनीहरू के भन्छन्।
सरकारी भवनहरू सार्वजनिक प्रयोजनका लागि खुला गरेका भवनहरूमा गएर हाम्रो पहुँच कायम गरेर त्यहाँबाट चाहिँ हामी सरल तरिकाबाट सेवा सुविधाहरू लिन नपाइरहेको अवस्था छ।
वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूको मर्म, उसको लिमिटेसन के हो भन्ने कुरा सम्बन्धित व्यक्तिले नबुझिदिँदाखेरि त्यो सेवा सुविधा, राज्यले प्रवाह गरेको सेवा सुविधा लिन एकदमै गाह्रो अवस्था हो। किनभनेदेखि अपाङ्गता भएको व्यक्तिहरूलाई आम जनमानसले उसको वास्तविकता, उसको लिमिटेसनलाई नहेरेर एउटा अपाङ्गता भएको व्यक्ति मात्रै भनेर बुझ्ने अवस्था हो।
ग्राउन्ड फ्लोरमा पनि जान मिल्दैन, हामी बाहिरै बसेर हाम्रो काम गर्नुपर्ने हुन्छ। एकदमै अप्ठ्यारो लाग्छ किनभने बाहिरको मान्छेले हेरिरहन्छ अनि हामीले जे कुरा गर्नुपर्ने हो त्यति राम्रोसँग चाहिँ कुरा गर्नु पाउँदैन।
बहिरा व्यक्तिहरूको लागि पनि साङ्केतिक भाषाको दोभाषे को व्यवस्था छैन। सबै ठाउँमा बहिरा व्यक्तिहरू पुग्न सकेका छैनन्। सञ्चारको अलिकति अवरोध छ, त्यो मुक्त गर्नको लागि चाहिँ पहल गर्नुपर्छ।
बाटोघाटोहरू चाहिँ अब अपाङ्ग मैत्री भयो भने, जस्तै अब यस्तो भवनहरूमा पनि अब लिफ्टको व्यवस्था भयो भने चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि, जस्तै अब व्हिलचेयर युजरहरूले पनि सजिलैसँग चाहिँ काम गर्न सकिन्छ।
भर्याङहरू हुन्छन्, अब फेरि माथि हाकिमहरू सबै माथि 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 बसेका हुन्छन्, अनि उहाँहरूलाई तल आउन गाह्रो हुन्छ, हामीलाई माथि जान गाह्रो।
अपाङ्गता भएका मान्छेहरूले त्यहाँ गएर आफ्नो काम गर्न पाएका छैनन्, गर्न सक्दैनन् र निरीह भएर बस्नु पर्यो। आफूमा भएको शारीरिक शक्तिलाई त्यतिखेर निरीहमा अनुभूति गर्न पुग्छन्, जुन साह्रै दुःख लाग्दो अवस्थामा छ।
हामी बाहिर बस्नुपर्ने र त्यहाँका सरकारी कर्मचारीहरूलाई चाहिँ बाहिर आउन अनुरोध गर्नुपर्ने र उहाँहरू आफ्नो कार्यव्यस्तताका कारण र चाहिँ कार्यव्यस्तता नभए पनि आफ्नो चाहिँ कुर्सी छोडेर बाहिर आउन नचाहने उहाँहरूको दृष्टिकोणले गर्दाखेरि हामीलाई साँच्चीकै कठिनाई हुन्छ।
कलेजहरू जाँदा त आफै जानुपर्छ, अनि कलेज जाँदाखेरि माथि जानुपर्छ, तल सार्दिनु भन्दा सार्दिँदैनन्, अनि त्यति उक्लेर जानुपर्छ। गाह्रो भयो भने जे भयो भने कसैले पनि उ गर्दैनन्, मतलब गर्दैनन्, अनि हामीलाई गाह्रो त गाह्रो हुन्छ।
सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण इन्धनको दीर्घकालीन व्यापार सम्झौता गर्ने तयारीमा रहेको जनाएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा संचार प्रविधि मन्त्री शेरधन राईले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा इन्धन आयातको दीर्घकालीन व्यापार सम्झौता हुने बताउनुभयो।
हामीले चीनसँग गर्न खोजेको भनेको चाहिँ दीर्घकालीन हिसाबले हामी अर्को मुलुकसँग पनि हामीले किन मतलब चाहिँ इन्धनको हामीले किन कारोबार नगर्ने। त्यसो हुँदाखेरि चाहिँ हामीले अहिले विषयहरू प्रवेश गराएको सन्दर्भमा त्यो व्यापार र पारवहनसँग सम्बन्धित भयो, त्यसपछि इन्धनको दीर्घकालीन चाहिँ व्यापार गर्ने कुरासँग चाहिँ सम्बन्धित भयो। यिनै मतलब विषयहरूमा हामी चाहिँ कुराकानीहरू केन्द्रित गर्छौँ।
लोकतन्त्रमा नीति निर्माणदेखि राज्य सञ्चालन गर्ने प्रमुख दायित्व राजनैतिक दलहरूको हो। तर दलका नेताहरूले नै नीति नियम पालना गर्न छाड्दै गएको पछिल्लो उदाहरण बनेको छ निर्वाचन आयोगको दल दर्ता खारेजी।
निर्वाचन आयोगले 4 दिन अघि आइतबार लगातार 3 आर्थिक वर्षको आय व्ययको वार्षिक विवरण नबुझाएको र निर्धारित समयमा स्पष्टीकरण पेश नगरेको भन्दै 15वटा राजनैतिक दलको दर्ता खारेजी गरेको छ भने केही दललाई जरिवाना समेत गर्यो।
दल खारेजीसँगै उक्त दलबाट सांसद बनेकाको हैसियत के हुने भन्ने बहसको विषय बनेको छ। व्यवस्थापिका संसद सचिवालयले भने पार्टी दर्ता खारेजको जानकारी नआएको र संसद नियमावलीमा दल खारेज भए पनि त्यस दलका सांसदको हैसियत के हुने भन्ने नियमावलीमा प्रश्न नभएको बताएको छ।
अहिलेको संविधान अनुसार नयाँ कानुनहरू बन्नुपर्ने हुन्छ। नयाँ कानुनहरू अब बन्ने प्रक्रियाहरू भएको पनि छैन। त्यस्तो बन्दाखेरि भनौँ संसदले अथवा दलहरूले नै कस्तो कानुनी व्यवस्था गर्ने भन्ने त्यति बेला नै सोच्लान् र अहिले नै त्यसको सदस्यतामा प्रभाव पर्ने जस्तो कानुनी व्यवस्था हामीले देख्दैनौँ।
आयोगले सरकारमा सहभागी खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको समाजवादी जनता पार्टीलाई खारेज गरेको छ। कुनै बेला कानून मन्त्री समेत बन्नुभएका मन्त्री सिंहको दलीय हैसियत र सांसद पद अब के हुने भन्ने प्रश्न उठेको छ। यस्तै आयोगले सरकारमा सहभागी 3 जना मन्त्रीका पार्टीलाई जरिवाना गरेको छ। कारबाहीमा पर्ने मन्त्रीहरूमा उपप्रधान तथा महिला बालबालिका मन्त्री सीपी मैनालीको नेकपा माले, विज्ञान तथा प्रविधि मन्त्री विश्वेन्द्र पासवानको बहुजन शक्ति पार्टी र उद्योग राज्य मन्त्री मेघराज नेपालीको मधेस समता रहेको छ। ठूलाले जे गरे पनि हुने र कानूनलाई मान्नु पर्दैन भन्ने गलत प्रवृत्ति देखिएको राजनैतिक विश्लेषक सुरेन्द्र केसीको भनाइ छ।
एज ए होल जे हामी कहाँ एउटा मानसिकता बन्यो, कानुन भन्ने कुरा केही होइन, त्यसमा पनि अख्तियारवाला, त्यसमा पनि नेतृत्व, त्यसमा पनि ठुलो मान्छेले चाहिँ कुनै कानुनको परिपालना गर्नु पर्दैन, परिपालना नगरे पनि केही फरक पर्दैन भन्ने जुन एउटा जबरजस्ती दण्डहीनता र कानुन अवज्ञा गर्ने दुष्मनोवृत्ति नेपाली समाजमा खास गरी नेतृत्व तहमा व्याप्त भयो।
नीति नियम कार्यान्वयन गर्ने मन्त्रीहरूबाटै खुल्लेआम कानूनको उपहास भएको छ। यसले सानालाई ऐन ठूलालाई चयन भन्ने नेपाली उखानलाई पुष्टि गरेको छ। अझ निर्वाचन आयोगले दल खारेज गरिसकेको अवस्थामा प्रधानमन्त्रीले उक्त दलका नेतालाई सरकारमा राखिरहन्छन् वा स्वयं मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिन्छन्, यो अहिले आम चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल, काठमाडौँ।
आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखीको संयोजकत्वमा राजधानीमा आज 27 सदस्यीय नागरिक समाजवादी पार्टी घोषणा गरिएको छ। पार्टी घोषणा गर्दै थारू नेता राजकुमार लेखीले थारू, आदिवासी, जनजाति, मधेसी, दलित लगायतका उत्पीड़ित समुदायका मागलाई सम्बोधन गराउने पार्टीको प्रमुख एजेन्डा भएको बताउनुभयो। नेकपा एमालेबाट राजनीति शुरू गर्नुभएका संयोजक लेखीले यसअघि आफ्नै नेतृत्वमा नेपाल नागरिक पार्टी सञ्चालन गर्नुभएको थियो। खाना पकाउने एलपी ग्यासको वितरणलाई व्यवस्थित बनाउन सरकारले खडा गरेको ग्यास कन्ट्रोल रुम निष्क्रिय भएको छ। अधिकांश ग्यास उद्योगले सर्वसाधारणलाई वितरण गर्ने ग्यासको परिमाण र विवरण कन्ट्रोल रुममा पठाउन छाडेपछि रुम निष्क्रिय भएको हो। कन्ट्रोल रुम निष्क्रिय रहँदा आएको ग्यास कहाँ गयो भन्ने विषयमा सरकारी अधिकारी नै अन्यलमा छन्। दैनिक 3 देखि 4 उद्योगले मात्र ग्यास वितरणको तालिका रुममा पठाउने गरेका छन्। राजधानी र आसपासका जिल्लाका लागि 25 ग्यास उद्योग सञ्चालनमा रहेका छन्। सरकारले गत कार्तिकमा खाना पकाउने ग्यासको वितरणलाई पारदर्शी बनाउन कन्ट्रोल रुम खडा गरेको थियो। कन्ट्रोल रुममा सरकारका नियमनकारी निकाय, आपूर्ति मन्त्रालय, नेपाल ओइल निगम, नेपाल प्रहरी र ग्यास विक्रेता सहभागी रहेका छन्। सरकारले ग्यासको वितरण व्यवस्थित गर्न नसक्दा आम उपभोक्ताले अहिले पनि सहजै ग्यास पाउन सकेका छैनन्। नेपाल ओइल निगमले विराट पेट्रोलियम प्रणालीलाई महँगो मूल्यमा पेट्रोल बिक्री गर्न अनुमति दिएको छ। आपूर्ति मन्त्रालयको निर्देशनमा निगमले पेट्रोल बिक्री गर्न सहमति दिएको नेपाल ओइल निगमको भनाइ छ। विराटले नेपाल ओइल निगमको भन्दा 31 रुपैयाँ बढी अर्थात प्रति लिटर 131 रुपैयाँमा पेट्रोल बिक्री गरेको छ। विराटले राजधानीका 3वटा पेट्रोल पम्पबाट आज पेट्रोल बिक्री गरेको हो। युरो 4 को भन्दै बढी मूल्यमा पेट्रोल बिक्री गर्नु परेको पम्प सञ्चालकले बताएका छन्। बजारमा पेट्रोलको अभाव देखाएर बढी मूल्यमा पेट्रोल बिक्री गर्न सहमति दिएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले यसको विरोध गरेका छन्। लगानीसँगै र नेपालमा उत्पादित वस्तुहरूको बजार पहुँच बढाउने उद्देश्यले इन्स्पायर नेपाल थीममा व्यावसायिक छलफल सुरु भएको छ। हाउस अफ राजकर्णिकारले राजधानीमा प्रदर्शनी तथा छलफलको आयोजना गरेको हो। प्रदर्शनी तथा बिजनेस फोरममा नेपाली र अमेरिकी कम्पनीसँगै संयुक्त लगानी तथा बहुराष्ट्रिय कम्पनीहरू सहभागी छन्। कार्यक्रममा नेपालमा लगानीको अवस्था, नीतिगत सुधारका विषयमा छलफल हुनेछ। बैंक तथा फाइनान्सिङ, ऊर्जा, कृषि, समुदायमा आधारित उद्योगका साथै महिला उद्यमशीलताको विषयमा पनि छलफल हुनेछ। प्रदर्शनी तथा नीतिगत छलफल 3 दिनसम्म चल्नेछ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले कृषि व्यवसायलाई दिगो बनाउन बजारीकरणमा लाग्न ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गर्नुभएको छ। साना किसान ब्याङ्कको 15औं वार्षिकोत्सवको अवसरमा उपाध्यक्ष खतिवड़ाले बजारीकरण राम्रो नहुँदासम्म कृषि व्यवसाय दिगो नहुने बताउनुभयो। साना तथा मझौला उद्योगमा लगानी बढाउन साना किसान ब्याङ्कलाई उहाँले सुझाउनुभयो। समारोहमा सहभागी किसानहरूले बंगुर, माछा, दुग्धजन्य पदार्थ जस्ता कृषि उपजको उत्पादन राम्रो भए पनि त्यस्ता कृषि उपजले बजार नपाएको बताएका थिए।
अब बाँकी समाचार। विसंगत नेपाली राजनीति, जनजीवन र सोचले सांस्कृतिक आस्था र परम्परामा पारेको असरबारे साहित्यकार दीनबन्धु शर्माले लेख्नु भएको कथा संग्रह भत्किँदै किल्लाहरू आज विमोचन भएको छ। उत्तर आधुनिक लेखन प्रवृत्तिमा लेखिएको कथा संग्रहमा नयाँ र पुरानो पुस्ता बीचको द्वन्द्व, गाउँले र सहरिया संस्कारको अन्तर तथा पश्चिमा संस्कृतिले एसियाली देशमा पारेको प्रभावको चित्रण गरिएको छ। पुस्तकमा विशेष गरी लोग्ने मान्छेको यौन विज्ञानलाई कथावस्तु बनाइएको छ। अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा न्यायाधीश नियुक्तिको विषयमा भएको विवाद, नेपाली कंग्रेसको जारी महाधिवेशन लगायतका विषयको चर्चा भएको छ। कानून व्यवसायी बुद्धि कार्की ट्वीट गर्नुहुन्छ, न्याय परिषदले न्यायाधीशको सिफारिस सभामुख समक्ष पेश गरेको होइन, सभामुख मार्फत संसदीय सुनवाई समितिमा पेश गरेको हो। त्यसमा सभामुखको गेटकिपरको भूमिका छैन। यस्तै टेकराज साई फेसबुकमा लेख्नुहुन्छ, कुनै पार्टीका माननीय मन्त्री भइसकेकाहरू न्यायाधीश नियुक्ति हुने हो भने न्यायालयप्रति आम मानिसको विश्वास कता जाला। नेपाली कंग्रेसको जारी महाधिवेशनका सन्दर्भमा सुदिन पोखरेलको ट्वीट छ, अब कंग्रेस नेताको मुखबाट समाजवाद, बीपीको जन्मोत्सव सुन्न अर्को महाधिवेशन कुर्नुपर्छ। प्रकाश समीरले ट्वीट गर्नुभएको छ, गोविन्दराज जोशीको हुंकार, हामीले जसलाई समर्थन गर्छौं उसैले जित्छ। अनि खुमबहादुर खड्काको यो आक्रामक पुनरागमन भ्रष्टाचारले पनि लाजले मुख छोपिरह होला। दुई दिन अघि मनाइएको शिवरात्रिका सन्दर्भमा नवराज राउतले साधुको तस्बिर पोस्ट गर्दै ट्वीट गर्नुभएको छ, श्रृंगार र सौन्दर्यको चाहना जहाँ पनि हुन्छ, चाहे त्यो वैराग्य नै किन नहोस्।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। बारामा जारी सिमरा गोल्डकपको उपाधिका लागि रूपन्देही 11 र विजय युथ क्लब भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा रूपन्देहीले वीरगञ्ज युनाइटेडलाई 1-0 हराउँदै फाइनलमा स्थान बनायो। सिमरामा भएको खेलमा रूपन्देहीको जितमा योगेश गुरुङको एकमात्र गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलमा रूपन्देहीले जित हात पार्न खेलको इन्जुरी समयसम्म कुर्नु पर्यो। एसेम्बल टिम रूपन्देहीले त्यसो त वीरगञ्जलाई केही दबावमा पारेको थियो, तर बारम्बार गोलको मौका पाए पनि सदुपयोग गर्न सकेन। 15 मिनेटमा योगेश गुरुङले गोलकिपर किशोर गिरीलाई बिट गरेर प्रहार गरेको बल पोस्ट नजिकैबाट बाहिर पुग्यो। त्यसपछि 29औं मिनेटमा पुनः योगेश गुरुङले नै अर्को मौका खेर फाले। पहिलो हाफ रूपन्देहीलाई गोलरहित बराबरीमा रोकेको वीरगञ्जले अन्तिम 2 मिनेट सम्हालिन नपाउँदा हार बेहोर्नु पर्यो। खेलको इन्जुरी समयको पहिलो मिनेटमा योगेश गुरुङले वीरगञ्जका डिफेन्डरको गल्तीको फाइदा उठाउँदै गोल गर्न सफल भए। अन्ततः सोही गोल रूपन्देहीलाई फाइनलमा पुग्न पर्याप्त बन्यो। उपाधिका लागि रूपन्देहीले विजय युथ क्लबसँग खेल्नेछ। विजय युथ क्लबले आर्मीलाई हराउँदै यसअघि नै फाइनलमा पुगिसकेको छ। धनगढीमा जारी धनगढी क्रिकेट लिगमा क्याम्पस रोडले दोस्रो जित हात पारेको छ। जितसँगै क्याम्पस रोड लिगको दोस्रो स्थानमा पुगेको छ। यस्तै चौराहाले प्रतियोगितामा पहिलो हार बेहोरेको छ। हारपछि पनि राम्रो रनरेटका आधारमा चौराहा लिगको शीर्ष स्थानमा यथावत छ। धनगढी स्थित सेची अञ्चल प्रहरी मैदानमा भएको खेलमा क्याम्पस रोडले हसनपुरलाई 4 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको हसनपुर रोयल्स 17 ओभर 1 बलमा मात्र 48 रनमा आउट भयो। उसका लागि विनोद लामाले 11 रन बनाउँदा बाँकी खेलाडी सस्तैमा पेभिलियन फर्किए। बलिङतर्फ ललित सिंह भण्डारीले 5 विकेटले जवाफमा क्याम्पस रोडले 14 ओभर 1 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा अमर धानुकले 16 तथा सन्तोष भट्टले 14 रन बनाए। यस्तै अर्को खेलमा लिगको शीर्ष स्थानमा रहेको चौराहा सन्तोषी टोलसँग 6 विकेटले पराजित भयो। टस जितेर पहिले ब्याटिङ गरेको चौराहाले 18 ओभर 2 बलमा 96 रनमा समेटियो। चौराहाका लागि योगेन्द्र सिंह कार्कीले सर्वाधिक 19 रन बनाए। जवाफमा सन्तोषी टोलले 17 ओभर 5 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा विजय लामाले 39 तथा सुनिल धमलाले 29 रन बनाए। लिगमा चौराहाको 3 खेलबाट 4 अङ्क भएको छ भने समान खेल खेलेको क्याम्पस रोडको पनि 4 अङ्क नै रहेको छ। भारतमा भएको दक्षिण एसियाली खेलकुदमा पदक जित्न सफल खेलाडीलाई काठमाडौँ जिल्ला खेलकुद विकास समितिले नगद सहित सम्मान गरेको छ। सम्मानित हुने खेलाडीमा स्वर्ण पदक जित्ने जुडोकी फुपू लामा खत्री र फुटबलका विराज महर्जन छन्। यस्तै रजत पदक प्राप्त गर्ने खेलाडीमा तेक्वान्दोका सक्षम कार्की तथा काँस्य पदक विजेता ट्राइथलनकी रोजा केसी छन्। यस्तै काँस्य पदक प्राप्त गर्ने अन्य खेलाडीमा भलिबलका प्रतिभा माली, कृपा अधिकारी र रेशमा भण्डारी छन्। आर्चरीका प्रेम प्रसाद पुन, खोखोका विक्की राज महर्जन र पवन महर्जन, टेबल टेनिसका चन्द्र साई, दीप साउन, अमरलाल मल्ल, नविता श्रेष्ठ र एलिना महर्जन तथा कबड्डीका चन्द्रवती विष्ट पनि रहेका छन्। रजत, स्वर्ण रजत र काँस्य पदक जित्ने खेलाडीलाई जनहित 10,000, 7,000 र 5,000 रुपियाँले सम्मानित गरिएको थियो। विजेता खेलाडीलाई युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नगद पुरस्कारका साथै प्रशंसा पत्र प्रदान गरेका थिए। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको पनि उपस्थिति रहेको थियो। भारतमा जारी 2020 विश्वकपको पहिलो चरणको खेलमा जिम्बाब्वेले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा जिम्बाब्वेले स्कटल्यान्डलाई 11 रनले पाखा लगायो। नागपुरमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन बनाएको थियो। 19 रन हुँदा 2 विकेट गुमाएको जिम्बाब्वेका लागि सेन विलियमसनले 53 तथा एल्टोन चिकम्बुडाले 20 रनको योगदान गरे। यस्तै रिचमोन्डले 19 रनको योगदान गरे। जवाफमा स्कटल्यान्ड 19 ओभर 4 बलमा 136 रनमा अलआउट भयो। खराब सुरुवात गरेको स्कटल्यान्डले 42 रन हुँदा 5 विकेट गुमाएको थियो। जिम्बाब्वेको कसिलो बलिङ अगाडि स्कटल्यान्डका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा रिची बेरिङटोनले 36 तथा कप्तान प्रिस्टोन मोन्सेनले 31 रनको योगदान गरे। जितसँगै जिम्बाब्वेले 2 खेलबाट 4 अङ्क बनाएको छ। समूहको शीर्ष स्थानमा रहने एक टिमले सुपर 10मा स्थान बनाउनेछ। स्कटल्यान्डको यो लगातार दोस्रो हार हो। लेजेन्डरी फुटबलर तथा 3 पटकका विश्वकप विजेता पेलेले खेलाडी जीवनमा जितेका पदक र ट्रफीलाई लिलामीमा राख्ने भएका छन्, जसमा 3वटा विश्वकपका मेडलका साथै जुल्स रेमेट ट्रफी पनि रहेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सले जनाएअनुसार पेलेले आसन्न जुलियन अक्सनमा खेलाडी जीवनमा पाएका करिब 2000 पदक र मेडललाई लिलामीमा राख्ने भएका छन्, जसमा सबैभन्दा धेरै चर्चा उनले पाएको जुल्स रेमेट ट्रफी रहेको छ। पेलेले ब्राजिललाई 1970 को विश्वकप जिताउँदा फिफा र मेक्सिकन सरकारले उनकै लागि भनेर यो खास ट्रफी तयार पारेको थियो। सो ट्रफीको मूल्य 4 लाख अमेरिकी डलरदेखि 6 लाख अमेरिकी डलरसम्म तोकिए पनि त्योभन्दा बढी मूल्यमा पनि बिक्री हुन सक्ने बताइएको छ। यस्तै सो अक्सनमा 3वटा विश्वकपमा पाएका मेडलका साथै 1000 गोल गर्दाको बल र ट्रफी पनि राखिने भएको छ। यस्तै पेलेले खेलेका क्लबका जर्सीलाई पनि लिलामीमा राखिनेछ। पेलेले जितेका विश्वकप मेडलको मूल्य 2 लाख अमेरिकी डलर तोकिएको छ। यस्तै 1000 गोल गर्दाको बलको भ्यालु 40,000देखि 60,000 अमेरिकी डलर तोकिएको छ। जुन 7 देखि 9 तारिकसम्म लन्डनमा हुने अक्सन अघि जुन 1 तारिकदेखि पेलेको सो पदक र ट्रफीलाई प्रदर्शनीमा राखिनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।